दर्शक नमस्कार, यस नेपाली हिमाल अनलाइन युट्युब च्यानलमा आज पनि म तपाईहरुलाई एउटा भिडियो लिएर आएको छु, जुन चाहिँ सेक्युरिटी गार्डको लागि काम गर्न चाहनुहुने साथीहरूको लागि बनाउँदैछु। यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरेर चाहिँ साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु। र आज चाहिँ सेक्युरिटी गार्डमा चाहिँ 5W1H भनेको के हो भन्ने बारेमा तपाईहरुलाई सुनाउन गइरहेको छु। 5W1H भनेको चाहिँ के हो? अब त्यो सामान्य तरिकाले बुझ्नको लागि चाहिँ 5W 5 wives and 1 husband भनेर पनि भन्न सकिन्छ। त्यसरी चाहिँ दिमागमा राख्न सकिन्छ। 5W1H भनेको चाहिँ 5W भनेको चाहिँ अब के के पर्छ त 5Wमा भन्दाखेरि चाहिँ त्यसमा चाहिँ why, त्यसमा चाहिँ what, when, where, who, how and वाइहरू पर्छन् हैन। त्यसमा चाहिँ अब वाट भनेको चाहिँ के, अब के को कारणमा चाहिँ हो भन्ने हुन्छ हैन। यो चाहिँ एउटा सूत्र हो हैन, फर्मुला हो। यो फर्मुला चाहिँ केमा युज हुन्छ त सेक्युरिटी गार्डमा भन्दाखेरि यो फर्मुला चाहिँ सेक्युरिटी गार्डले चाहिँ नोटबुक लेख्दाखेरि हैन, कुनै पनि रिपोर्टहरू लेख्दाखेरि युज गर्नुपर्ने हुन्छ यो सूत्र, यो फर्मुला चाहिँ। यो 5W1H सूत्र चाहिँ एकदमै इम्पोर्टेन्ट छ। त्यसैले गर्दाखेरि मैले तपाईहरु समक्ष यो भिडियो पुगेर चाहिँ तपाईहरुलाई साथ सपोर्ट होस् भनेर मैले बनाउन लागिरहेको छु। र यसको बारेमा चाहिँ अब डिटेल्स हेर्दै जानुहोला भन्न चाहन्छु है त।
अब यो 5W1H को सूत्र फर्मुला चाहिँ के हो त नोटबुक लेख्दा भन्ने बारेमा चाहिँ अब वाट भनेको के भएको हो त्यसको बारेमा लेख्नुपर्ने हुन्छ। के भएको, त्यहाँ लडेको हो कि के भएको त्यो लेख्नुपर्ने हुन्छ। र सेकेन्डमा छ कहिले भएको हो, हिजो, अस्तिको दिन अथवा 10 दिन पहिले, 1 मन्थ पहिले कहिले भएको हो त्यो पनि मेन्सन गर्नुपर्ने हुन्छ है त साथीहरू। वेयर भनेको चाहिँ कहाँ, कुन ठाउँमा भएको भनेर ठाउँको नाम पनि मेन्सन गर्नुपर्ने हुन्छ। हु भनेको चाहिँ को, अब को वा कसलाई के भएको हो भन्ने बारेमा पनि मेन्सन गरेर लेख्नुपर्ने हुन्छ है त। हाउ कसरी भएको छ, लडेर हो कि झुन्डेर हो कि पानी परेर हो कि हैन, अब आगो लागेर हो कि कसरी भएको हो त्यो पनि मेन्सन गर्नुपर्ने हुन्छ है त। र अब रहेको छ वाइ, किन त्यस्तो भयो वा घटना घट्यो, किन त्यस्तो घटना घट्यो भन्ने बारेमा सबै डिटेल्सहरू मेन्सन गरेर लेख्नुपर्ने हुन्छ। र यसरी चाहिँ अब हामीले 5W1H सूत्र प्रयोग गरेर सेक्युरिटी गार्डले नोटबुक लेख्नुपर्ने हुन्छ। र यो सूत्र प्रयोग गरेर नोटबुक लेख्नाले चाहिँ सबै कुराहरू चाहिँ हामीले राम्ररी रिपोर्ट दिन सक्छौँ भन्दै अहिलेलाई चाहिँ यति भन्दै म बिदा हुन चाहन्छु। यो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गरेर अरू साथीहरूलाई पनि सपोर्ट मिलोस् है। जतिजना सेक्युरिटी जबमा चाहिँ काम गर्दै हुनुहुन्छ उहाँहरूलाई पनि साथ सपोर्ट सहयोग मिलोस् भन्ने हिसाबले मैले यो छोटो भिडियो बनाएर सेयर गरेको छु। कृपया भिडियोलाई पुरा हेरेर तपाईँहरू पनि सेयर गरिदिनु होला भन्न चाहन्छु है त। हस् त, नमस्ते।